वैशाख पूर्णिमा धेरै नै महत्त्व छ यो वैशाख पूर्णिमाको। बुद्ध भगवानको जन्मदिन पनि आज र उहाँले बुद्धत्व प्राप्त गर्नुभएको दिन र उहाँको फेरि महापरिनिर्वाण भएको दिन पनि हो आज। तिनटै संयोग एकदमै महत्त्वपूर्ण। मानव जातिलाई बुद्धले धेरै धेरै ठुलो उपकार गरेर जानुभएको छ। यो भवसागरबाट कसरी मुक्त हुन सकिन्छ, हामी मानव हाम्रो जन्म जन्मको क्लेशहरू छ, त्यसलाई कसरी काट्न सकिन्छ, कसरी पखाल्न सकिन्छ, त्यो विधि दिएर जानुभएको छ बुद्ध भगवानले। उहाँप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्दै हामी आज उहाँको यादमा उहाँ जस्तै बन्ने प्रयास, हामी पनि अलिकति भए पनि आनन्दित फलीभूत हुन्छ कि, जीवनलाई जिउनलाई सहज हुन्छ कि, सबैप्रति त्यो मैत्री भावले जिउन सक्छौँ कि, सबैको कल्याण होस् भावले बुद्धको देशनालाई लिएर अगाडि बढ्यौँ भने पक्कै हाम्रो जीवन पनि सुखीमय बन्छ कि भनेर हामी पनि लागिरहेका छौँ यो ध्यानको यात्रामा। बुद्धले ठुलो ठुलो उपकार गर्नुभएको छ र हामीले कति लिन सक्छौँ यो हाम्रो क्षमता कुरा हो। उहाँले त अथाह दिएर जानुभएको छ। उहाँले पनि धेरै तप त्याग शील पालन गरेर कल्प कल्प त्यो परमात्माको कृपा उहाँमा पनि फलीभूत भएको हो। र उहाँले पाएको त्यो ज्ञान हामीलाई पनि दिन खोज्नु भएको छ, कसरी सरल भएर बाँच्न सकिन्छ। दुःख व्याधि जरा यो जीवनबाट कसरी हामी मुक्त हुन सकिन्छ। बुद्धको ठुलो करुणा छ हामीप्रति। जन्म जन्म हामी भड्किएको आत्मालाई त्यो अप्प दिप्प भव भनेर ज्ञान दिनुभएको छ। आफै अगाडि बढ, त्यो ध्यानबाट, त्यो ज्ञानबाट, भक्तिबाट, मैत्री भावबाट, करुणा भावबाट। धेरै धेरै दान गर्नुभयो उहाँले। आकाशको जति तारा छ त्योभन्दा पनि आँखा दान गर्नुभयो भनेको छ। पृथ्वीको जति पनि माटो छ त्यति नै उहाँले आफ्नो शरीरको मासु दान गर्नुभएको छ। जति समुद्रमा पानी छ, जति पानी छ त्यति नै उहाँले रगत बगाउनु भएको छ भनिन्छ। त्यस्तो कल्प कल्पमा उहाँले त्यो तप गरेर
फुलको आँखामा फुलै संसार,
आफूमाथि बुद्धत्व प्राप्त गरेको दिन आज।
काँडाको आँखामा काँडै संसार।
बोधि वृक्षको मुनि वज्र आसनमा बसेर उहाँले
फुलको आँखामा
त्यो ज्ञान प्राप्त गर्नुभएको दिन आजको यो दिन हामीले पनि सौभाग्य मिलेको छ यो ध्यान गर्ने।
फुलै संसार, काँडाको आँखामा काँडै संसार।
उहाँको ज्ञान ध्यानलाई हामीले कति लिन सक्छौँ त्यो लिने प्रयास गरेका छौँ।
झुल्किन्छ है छाया बच्छ काँडाको आँखामा काँडै संसार।
प्रार्थना गरौँ उहाँसँग, उहाँको देशनालाई लिएर हामी अगाडि बढ्न सकौँ, हामी पनि ध्यानमय
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा
बन्न सकौँ, शान्त बन्न सकौँ, आनन्दित बन्न सकौँ।
सबैप्रति सद्भाव बाँड्न सकौँ, मिलेर बस्न सकौँ, आफूले जानेको अरूलाई पनि सिकाउन सकौँ, कसैप्रति द्वेष भावना नराखौँ, रिस राग नराखौँ, सबैप्रति करुणा भाव, सबैको जय होस् भाव हामी पनि बन्न सकौँ।
चित्त शुद्ध होस् मेरो भोलि बुद्ध
आज बुद्ध पूर्णिमाको मङ्गलमय शुभकामना सबैप्रति।
मेरो पैतालाले हिरै नमरो।
आफूलाई पहिला रूपान्तरण गर्दै जाउँ, हामी यही भित्रबाट हामीले प्रार्थना गरौँ, आफ्नो चित्तलाई पुरै शुद्ध पारौँ राग द्वेषबाट, तृष्णा, वासना, कामना, इच्छा, आकांक्षाबाट
चित्त शुद्ध होस् मेरो भोलि बुद्धको, मेरो पैतालाले हिरै नमरो। राम्रो आँखामा खुल्छ राम्रै संसार,
हामी पनि मुक्त हुँदै शुद्ध दृष्टिबाट अगाडि बढौँ।
काँडाको आँखामा काँडै संसार,
बुद्धको यो कृपा हामीमा पनि बर्सोस्। बुद्ध पूर्णिमाको मङ्गलमय शुभकामना सबैलाई।
फुलको आँखामा फुलै संसार,
आजको यो दिन फेरि प्राप्त भएको छ, ध्यान गर्ने मौका हामीलाई मिलेको छ।
काँडाको आँखामा काँडै संसार।
यो धेरै नै कृपा छ, यसलाई हामीले अनुभूति गरौँ। यो हामीलाई समय मिलेको छ, परमात्माको कृपा छ। यो समयलाई उपयोग गर्ने प्रयास गरौँ, आफूमा डुब्ने प्रयास गरौँ, आफूलाई अगाडि बढाउने प्रयास गरौँ, गुरुहरूसँग यही प्रार्थना गरौँ, भगवानप्रति यही प्रार्थना गरौँ।
टहका जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनौ म सुख पातैमा।
लामो लामो श्वास लिउँ, दुई तीनचोटि लामो लामो गहिरो श्वास लिउँ, आनन्दले भरिएको। भित्र आनन्द जागेको छ, बाहिर पनि आनन्द देख्ने प्रयास गरौँ, शान्त नै देख्ने प्रयास गरौँ।
टहका जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनौ म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सँगै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार,
आफूलाई पनि धन्य भागीको महसुस गरौँ, म धन्य रहेछु, धन्य रहेछु। आजको दिन शुभ रहोस्, शान्तमय रहोस्, आनन्दमय रहोस्।
काँडाको आँखामा काँडै संसार, फुलको आँखामा
शुभ दिन। आँखालाई बिस्तारै खोलौँ।
फुलै संसार, काँडाको आँखामा काँडै संसार। जुन